दर्शकवृन्द, नेपाली हवाई दुर्घटनाको हिसाबले दुनियाँका अन्य आकाशको तुलनामा संवेदनशील र खतरनाक मानिन्छ। यसको मुख्य कारण पुराना जहाज, मौसम र भौगोलिक अवस्था नै हुन जान्छ भने अन्य सहायक कारक तत्त्वहरूले पनि महत्त्वपूर्ण भूमिका खेलेका छन्। युरोपेली सङ्घ इयुको समेत कालो सूचीमा परेको नेपालको हवाई उडानको अवस्था हेर्दा अत्यन्तै संवेदनशील छ। सन् 1955 देखि 2024 आजको दिनसम्म आन्तरिक हवाई दुर्घटनाको इतिहास हेर्दा यसको अवस्था अत्यन्तै डरलाग्दो छ। विगतदेखि आजको दिनसम्म 69 वर्षको अवधिमा नेपालमा 43वटा हवाई दुर्घटना भएको पाइन्छ, जुन दुर्घटनामा परी यस अवधिमा 851 जनाले ज्यान गुमाएका छन् भने 208 जना घाइते भएको तथ्याङ्क छ। यस बीचको सबैभन्दा भयानक र मानवीय क्षतिको हिसाबले सबैभन्दा ठूलो दुर्घटना सन् 1992 सेप्टेम्बर 28 को किस्तान एयरलाइन्सको भट्टे डाँडामा भएको दुर्घटना हो, जसमा सवार 167 जना सबैले ज्यान गुमाएका थिए। विगत 69 वर्षको अवधिमा नेपालमा भएका दुर्घटना र क्षतिको विवरण यस्तो छ। 30 अगस्त 1955 कालिङ्गा एयरको विमान सिमरामा दुर्घटना, 2 जनाको मृत्यु, 1 जना घाइते। 15 मे 1956 इन्डियन एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना, 14 जनाको मृत्यु, 19 जना घाइते। 14 मार्च 1958मा इन्डियन एयरलाइन्सको विमान पत्ने भन्ज्याङमा दुर्घटना हुँदा 20 जनाको मृत्यु। 5 नोभेम्बर 1960मा नेपाल एयरलाइन्सको विमान भौरबामा दुर्घटना, 4 जनाको मृत्यु। 1 अगस्त 1962मा नेपाल एयरलाइन्सको विमान तुलाचनपुरीमा दुर्घटना, 10 जनाको मृत्यु। 12 जुलाई 1969मा नेपाल एयरलाइन्सको विमान हेटौडा नजिक दुर्घटना, 35 जनाको मृत्यु। 10 मे 1972मा थाई एयरवेजको विमान त्रिभुवन विमानस्थलमा दुर्घटना, 1 जनाको मृत्यु, 110 जना घाइते। 31 मार्च 1975मा नेपाल एयरलाइन्सको विमान बौद्धमा दुर्घटना हुँदा 5 जनाको मृत्यु। 30 अक्टोबर 1981मा नेपाल एयरलाइन्सको विमान विराटनगरमा दुर्घटना, 10 जनाको मृत्यु। 22 डिसेम्बर 1984मा नेपाल एयरलाइन्सको विमान चेकलाती डाँडामा दुर्घटना, 15को मृत्यु, 8 घाइते। 31 जुलाई 1992मा थाई एयरवेजको विमान घ्याम्पे फेदीमा दुर्घटना, 113 जनाको मृत्यु। 28 सेप्टेम्बर 1992मा किस्ताङ एयरलाइन्सको विमान भट्टे डाँडामा दुर्घटना, 167 जनाको मृत्यु। 31 जुलाई 1993मा एभरेस्ट एयरको विमान सोलीघोप्टेमा दुर्घटना, 18 जनाको मृत्यु। 14 जनवरी 1995मा नेपाल एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना, 2 जनाको मृत्यु, 23 जना घाइते। 21 अगस्त 1998मा साङ्ग्रिला एयरको विमान चुच्चेखर्क म्याग्दीमा दुर्घटना, 18 जनाको मृत्यु। 20 नोभेम्बर 1998मा नेपाल एयरलाइन्सको विमान फाक्दिङमा दुर्घटना, 1 जनाको मृत्यु। 17 जनवरी 1999मा नेकन एयरको विमान जुम्लामा दुर्घटना, 5 जनाको मृत्यु, 7 जना घाइते। 7 जुलाई 1999मा लुफ्थान्सा कार्गो विमान भस्मपुर हिलमा दुर्घटना हुँदा 5 जनाको मृत्यु। 5 सेप्टेम्बर 1999मा नेकोन एयर थानकोटमा दुर्घटना, 15 जनाको मृत्यु। 25 डिसेम्बर 1999मा स्काइलाइन एयरवेजको विमान बुर्जी लेक मकवानपुरमा दुर्घटना हुँदा 10 जनाको मृत्यु। 26 फेब्रुअरी 2000मा नेपाल एयरलाइन्सको विमान मदाङमा दुर्घटना, 1 जना मृत्यु। 27 जुलाई 2000मा नेपाल एयरलाइन्सको जहाज जोगबुढा डडेलधुरामा दुर्घटना हुँदा 25 जनाको मृत्यु। 17 जुलाई 2000मा स्काइलाइनको विमान गडगडे डाँडा सुर्खेतमा दुर्घटना हुँदा 4 जनाको मृत्यु। 22 अगस्त 2002मा साङ्ग्रिला एयरको विमान पोखरामा दुर्घटना, 18 जनाको मृत्यु। 21 अप्रिल 2004मा बुद्ध एयरको विमान त्रिभुवन विमानस्थलमा दुर्घटना हुँदा 1 जनाको मृत्यु। 25 मे 2004मा यति एयरलाइन्सको विमान लमजुरा सोलुखुम्बुमा दुर्घटना, 3 जनाको मृत्यु। 12 जुन 2006मा यति एयरलाइन्सको विमान जुम्ला एयरपोर्टमा दुर्घटना, 9 जनाको मृत्यु। 8 अक्टोबर 2008मा यति एयरलाइन्सको विमान लुक्ला एयरपोर्टमा दुर्घटना, 18को मृत्यु, 1 घाइते। 24 अक्टोबर 2010मा अग्नि एयरको विमान शिखरपुर मकवानपुरमा दुर्घटना, 14 जनाको मृत्यु। 15 डिसेम्बर 2010मा तारा एयरको विमान ओखलढुङ्गामा दुर्घटना, 22 जनाको मृत्यु। 15 डिसेम्बर 2010मा बुद्ध एयरको विमान कोटडाँडा ललितपुरमा दुर्घटना, 19 जनाको मृत्यु। 24 मे 2012मा अग्नि एयरको विमान जोमसोम एयरपोर्टमा दुर्घटना, 15 जनाको मृत्यु, 6 जना घाइते। 28 सेप्टेम्बर 2012मा सीता एयरको विमान मनोहरा भक्तपुरमा दुर्घटना हुँदा 19 जनाको मृत्यु। 26 फेब्रुअरी 2024मा नेपाल एयरलाइन्सको विमान मसिनी लेक अर्घाँचीमा दुर्घटना, 18 जनाको मृत्यु। 24 फेब्रुअरी 2016मा तारा एयरको विमान दाना म्याग्दीमा दुर्घटना, 23 जनाको मृत्यु। 26 फेब्रुअरी 2016मा एयर काष्ठमण्डपको विमान चिलखया कालीकोटमा दुर्घटना, 2 जनाको मृत्यु, 9 जना घाइते। 27 मे 2017मा समिट एयरको विमान लुक्ला एयरपोर्टमा दुर्घटना, 2 जनाको मृत्यु, 1 घाइते। 12 मार्च 2018मा युएस बङ्गलाको विमान त्रिभुवन विमानस्थलमा दुर्घटना, 51 जनाको मृत्यु, 20 जना घाइते। 16 मे 2018मा मकालु एयरको विमान सिमीकोटमा दुर्घटना, 2 जनाको मृत्यु।
14 अप्रिल 2019मा समिट एयरको विमान लुक्ला एयरपोर्टमा दुर्घटना, 3 जनाको मृत्यु, 2 जना घाइते। 29 मे 2022मा तारा एयरको विमान थासाङ मुस्ताङमा दुर्घटना हुँदा 22 जनाको मृत्यु। 15 जनवरी 2023मा यति एयरको विमान पोखरामा दुर्घटना हुँदा 72 जनाको मृत्यु। 24 जुलाई 2024 आजकै दिन सौर्य एयरको विमान त्रिभुवन विमानस्थल काठमाडौँमा दुर्घटना हुँदा 18 जनाको मृत्यु, 1 जना घाइते। यसरी विगत 69 वर्षको अवधिमा नेपालमा 43वटा दुर्घटना भयो भने त्यसमा 851 जनाले ज्यान गुमाएका छन् भने 208 जना घाइते भएका छन्।